विशेष आज नागारी धजे पोख्रेबुङ चामुङको परिभ्रमणमा आज हामी गोर्खा जन्मुक्ती मोर्चा, भारतीय जनता पार्टी, जीएनएलएफ सँगसँगै सीपीआरएमका सम्पूर्ण घटक दलहरूको विषयहरूमा हाम्रा क्यान्डिडेट नमन राईलाई लिएर नागारीको यो क्षेत्रमा आज हामी गाउँघर बस्तीहरूमा कमानमा हाम्रो भलो कुशल गर्दै आएका छौँ र सबैलाई नै हामी अपिल गर्न चाहन्छौँ नागारी धजेका सम्पूर्ण जनतालाई, हामी तपाईँको घर आँगनमा भोटको विषयलाई भन्दाखेरि पनि ज्यादा यहाँको समस्याको विषयलाई लिएर आज हामी तपाईँलाई बार बार हामीले भन्दै आएका हौँ, जनाउँदै आएका हौँ। किनभने 2017 को बादमा हामी जब यो भाषालाई अतिक्रमण भए पश्चात यो भाषालाई आज यो पहाडबाट जुन प्रकारले हाम्रो मातृभाषालाई आज अतिक्रमण गर्दाखेरि जुन प्रकारले बंगालको यो कालो कानुनले बंगालले प्रकट गरेका यी व्यक्तिहरूले जुन प्रकारले शोषण र दमन गरेर यहाँको हरेक कमानका मजदुरहरू, श्रमिक वर्गहरू, सिन्कोना बगानका सम्पूर्ण खटिखाने जनताहरू अनि हाम्रा शिक्षक शिक्षिका वर्गहरू, आइसिडिएस आशाकर्मीहरू, सम्पूर्ण जनताहरूलाई आज जुन प्रकारको डिप्राइभ गरेर आज राखेका छन्, यसको एउटा सन्देश पनि दिन आएको हो। किनभने आज गणतन्त्रको खोजीमा आज अहिलेको सत्ताधारीले कुरा गर्छन्, हामीले गणतान्त्रिक आज फर्काएर ल्याउँ भन्ने कुरा गर्छन्, तर गणतान्त्रिक आज यहाँ हराएका छन्। गणतान्त्रिक आज यो क्षेत्रमा आज जुन प्रकारले हाम्रो शिक्षक शिक्षिका वर्गलाई आज जसरी आज उहाँले जबरजस्ती सडकमा उतारेर नानीहरूलाई स्कुलमा पढाउनु छोडेर स्कुल बन्द गरेर आज क्यानभेसिङमा निकालेर आज गणतान्त्रिकको हनन गरेकोहरू कुराहरू आज पाउँछौँ। आइसिडिएसहरूलाई आज गाउँघरमा हाम्रो नानीहरूको एउटा रेखदेख गर्ने विषयहरूमा उहाँलाई आइसिडिएसको माध्यमबाट राखेका कुराहरू, तर उहाँलाई त्योसँग पनि वञ्चित गरेर आज जुन प्रकारले जबरजस्ती सडकमा निकालेर उहाँले भोटको राजनीति गर्ने गरिरहेको छन्। यस्तै प्रकारले एसएसके एमएसके का शिक्षक शिक्षिका वर्गहरूलाई स्कुल बन्द गरेर पनि आज सडकमा निकालेर जबरजस्ती यसरी राजनीति गरिरहेको छन्। यसको विरोधमा छौँ हामी, यसको विरोधमा हामी आज लागिरहेको छौँ। किनभने गणतान्त्रिकको कुरा उहाँले ठुल्ठुलो हाँकेर कुरा गर्छन्। आज उठ्नेहरू पनि शिक्षकहरू हुन्, शिक्षिका वर्गहरू हुन्, तर शिक्षकको दृष्टिकोणमा आज कमानको स्कुलहरू बन्द गरेर, सहरको स्कुल बन्द गरेर आज क्यानभेसिङमा लिएर जुन प्रकारको आज गणतान्त्रिक हनन गरिरहेको छ, यसको लागि हामीले जवाब दिन पर्छ। 2017मा मेरो आमाको जिब्रो काटेर जुन प्रकारको राजनीति गरेका छन्, आजको शासन प्रणालीले मेरो आमाको जिब्रो काटेर आज मेरो भाषालाई अतिक्रमण गरेको छ। यसको लागि जवाब दिनुपर्छ दाजुभाइ दिदीबहिनी हो। आज जुन प्रकारले कमानको अवस्था छ, 252 रुपियाँमा आज यो समयमा पनि जिन्दगी काट्नुपर्ने अवस्था छ। अहिले समयमा हेर्नुहोस्, त्रिपुरामा 520 भन्दा अधिक आज मिनिमम वेजेस लागू भएको छन् भने आसाममा आज 400 भन्दा अधिक आज मिनिमम वेजेस लागू भएको छन्। तर बंगालको आज यो क्षेत्रहरूमा 252 रुपियाँमा आज हामीले आफ्नो कार्यभार निभाउनु पर्ने बाध्यता भएको छन्। त्यसले गर्दाखेरि 250 रुपियाँको हाजिरा लिएर आज हिँड्दाखेरि हाम्रो गाउँ गाउँ क्षेत्र क्षेत्रबाट, टोल टोलबाट आज हाम्रो मानिसहरू पलायन हुन बाध्यता भएको छन्। यहाँबाट घर छोडेर आज बेङ्गलोर, दिल्ली, बम्बईमा आज रोजगार गर्नुपर्ने बाध्यता भइरहेको छन्। यसको कारण हो अहिलेको सत्ताधारी हो, यसको कारण हो अहिलेको शासन चलाउने व्यक्तिहरू। त्यसले गर्दा यसको जवाबको लागि आज हामीले भारतीय जनता पार्टीको कमलको फुलमा नमन राईलाई भोट दिएर उहाँले विजय गराउनु पर्छ। भारतका गृहमन्त्री, भारतका प्रधानमन्त्रीले उहाँले अगाडि।
छन्। हामी जब हाम्रो यो 2036 को जुन एउटा चुनावमा बंगालमा अवश्यै भारतीय जनता पार्टीको शासन पक्का आउँछ, 110% आउँछ भारतीय जनता पार्टीको शासन। अनि भारतीय जनता पार्टीको शासन आएपछि हामी 45 दिनभित्रमा यो जग्गामा जति पनि कमान पहाड तराई डुवर्सको जग्गा जग्गामा आज कमानहरूमा आज हामी मिनिमम वेजेस आज हामी लागू गर्छौँ भनेर उहाँले भन्नुभएको छन्। युवा बेकारी भाइ बहिनीलाई आज जो चाहिँ फ्रस्ट्रेसन भएर आज नराम्रो कुरो खाएर आज लथालिङ्गै भइरहेको छन्, बाध्यता यस्तो बनाएको छन्। यहाँको अहिले सत्ताधारी पार्टीका नेताहरूले ठुल्ठुला कुरा गर्छन्, ठुल्ठुला कुरा हाँक्छन्, आफ्नो स्वार्थको राजनीति गर्छन्, आफ्नो झोलो झोली भर्ने मात्रै काम गर्छन्, बिल्डिङ बनाउने काम गर्छन्, जग्गा जमिन किन्ने काम गर्छन्, ताजमहल जस्तो आज घर बनाउने काम गर्छन्। तर गरिबी जनताको, एउटा निमुखा जनताको कमानको मजदुरीको आज छाना फेर्ने पनि तागत छैन यिनीहरूकोमा, छाना फेर्ने पनि यिनीहरूमा तागत छैन। त्यसले गर्दा आज गरिबको निम्ति, हाम्रो कमानको श्रमिकको निम्ति, मिनिमम वेजेसको निम्ति हामीले यो पालि भारतीय जनता पार्टीलाई हामीले भोट दिएको हुनुपर्छ भने यो पालि जुन प्रकारले भारतका प्रधानमन्त्रीले भनिसक्नु भएको छ हामी मिनिमम वेजेस लागू गरेका हुन्छौँ 45 दिनभित्रमा भनेर, यस्तै प्रकारले हाम्रो छोरी चेलीको लागि, आमाहरूको लागि, दिदी बहिनी काका काकीहरूको लागि आज प्रत्येक हाम्रो गरिबी हाम्रो आमाहरूको लागि 3000 रुपियाँ हाम्रो सिधै नै उहाँको ब्याङ्क खातामा हालिदिन्छौँ 45 दिनभित्रमा उहाँले भनिसक्नु भएको छ। युवा जमातको लागि पनि उहाँले हामी सबै युवा बेकारी भाइहरूको लागि, छोराहरूको लागि, हाम्रो बेकारी भएका हाम्रा सम्पूर्ण युवा जमातको लागि हामी 3000 रुपियाँ गरेर हालिदिन्छौँ भनेर उहाँले अगुवाई घोषणा गर्नुभएको छ। त्यसले गर्दाखेरि भोलिको दिन हाम्रा गृहमन्त्री अमित शाहज्यू लेबुङको प्राङ्गणमा आज आउनु हुँदैछ। भोलिको दिन तपाईँलाई अपिल छ, भोलिको दिन गृहमन्त्री अमित शाहज्यूले उहाँको मुखारबिन्दबाट उहाँले अगुवाई हामीलाई राखेको बाचा, उहाँले अगुवाई दिएको वचन जो चाहिँ हामीले केही समय अगाडि उहाँसँग वार्तालाप गर्दाखेरि नर्थ इस्टको best of the best, north इस्टको best of the best संवैधानिक व्यवस्था हामी पहाड तराई डुवर्सको लागि दिएको हुन्छौँ भन्ने कुरा भारतका गृहमन्त्रीले आज भनिसकेका छन्। यो विषयहरूमा आज हामीले यहाँका सम्पूर्ण हरेक स्टेक होल्डरदेखि लिएर यहाँको लिडर्सहरूले पनि थाहा छ कि यहाँ जुन प्रकारले इन्टरलोकेटर आएर इन्टरलोकेटर गाउँ भिजिट गरेर यहाँको हरेक कुरोहरू भिजिट गर्दा सबै कुरोहरूलाई भिजिट उहाँले भारत सरकारमा बुझाउने अब तय भइसकेको छन्। अनि उहाँले भारत सरकारमा बुझाएपछि उहाँले जुन प्रकारको सोचेका विचारहरू, उहाँको जुन भिजन छन् हाम्रो पहाड तराई डुवर्सको निम्ति, त्यो आधारमा आज उहाँले गर्ने प्रयास गरेका हुन्छन् भन्ने कुरा हामीले आज कटिबद्धता प्रकारले हामी भन्न सक्छौँ। किनभने हामीसँग वान टु वान बसेर भारतका गृहमन्त्री आज उहाँ बात गरिसकेका छन्। त्यसले गर्दाखेरि हामी देख्छौँ अहिले 8 वर्षको अन्तरालमा भारतीय प्रजातान्त्रिक पार्टीले वर्षको 365 दिनमा, वर्षको 365 दिन हुन्छन्, 8 वर्षमा कति दिन हुन्छन् सोच्नुहोस् तपाईँहरूले। वर्षको 365 दिनमा 364 दिन यिनीहरूले काम गरेन, 365 दिन यिनीहरूले काम गरेन। काम गर्यो भनेको उसको छोराको लागि काम गर्यो, उसको सन्तानको लागि काम गर्यो, व्यक्तिगत स्वार्थको लागि काम गर्यो। तर आज भोट पाउने बेलामा भोटको अगाडि जबरजस्ती नरिवल फुटाएर उसको खप्पर फुटाएको जस्तै प्रकारले नरिवल फुटाएर जहाँ तहाँ शिलान्यास गरेर काम गर्ने प्रयास गरेको। तर जब उहाँले 365 दिनमा 364 दिन काम गर्नु भएन, आज एक दिन चाहिँ के को फर्क पर्यो उसलाई के को फर्क पर्यो? यसको जवाब जनताले दिनुपर्छ, नागरिकको जनताले दिनुपर्छ, आज साइलेन्ट भोटर्सले दिनुपर्छ। आज जुन प्रकारले डर भय आज त्रासले गर्दाखेरि आज मान्छेलाई यसरी राखेका छन्। हामीले कहिले पनि त्रासमा राखेनौँ, भयमा राखेनौँ, जनतालाई स्वतन्त्र रूप दियौँ। हामीले जनतालाई आज गणतान्त्रिकको हामीले आज आधारमा काम गर्न दिउँ, तर आज जनताको विषयमा आज गणतान्त्रिक हो छ भन्ने कुरो, गणतान्त्रिक हामीले ल्यायौँ भन्ने कुरो आज धिक्कार छ यी पार्टीका नेताहरूलाई, धिक्कार छ पार्टीका लिडरहरूलाई। आज हाम्रो छोराछोरीको भाग्यलाई आज खतम पारेर 44,000 नानीहरूलाई टेटको फर्स्ट डेटको एक्जाम राखेर, फर्स्ट डेटको एक्जाम राखेर आज हाम्रो नानीहरूलाई यस्तो प्रकारले डिप्राइभ गरेको यो तपाईँहरूको अगाडि छ, तपाईँहरूको अगाडि छ, तपाईँहरूको अगाडि भएको कुरा हो। त्यसले गर्दा 44,000 नानीहरूले आज के आज खाइ नखाइ उसको आमा बाबाले तोदे ताङतादेखिको लिएर आज खरसाङको भेग भेगदेखि लिएर कालिम्पोङको भेग भेगदेखि लिएर दार्जिलिङमा एक्जाम गर्यो, खरसाङमा एक्जाम गर्यो। 44,000 नानीहरूले आज फर्मको पैसा तिरेको छ, अहिलेसम्म फर्मको पैसा रिटर्न भएको छैन। आज नानीको फर्मको पैसा खाने नेताहरू ठुल्ठुलो कुरा गर्छ, नानीहरूको फर्मको पैसा खाने नेताहरू जनताको काम गर्छ, यहाँ जनताको उन्नति गर्छ, विकास गर्छ। हेर्नुहोस्, विकास भन्ने कुरो त नि, विकास भन्ने कुरो त यो पर मङ्गलजुङमा हामीले जुन मोडल स्कुल बनाएको छौँ नि, त्यो हेर्नु, विकास त्यो हो, विकास त्यो हो। हामीले बनाएको हरेक कुरो नागरिक धर्जे पोखरी चामुको एरियाहरूमा भएको विकासहरू हेर्नु। तपाईँहरूले गरेको कुरा त आज भोटको मतलब लिनुलाई गर्नुभएको छ, भोटको विषयमा लिएर गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले भनेका छौँ 4 तारिकको दिन आज रिजल्ट हुन्छ, 23 तारिकको दिन भोट आज कास्ट हुन्छ। अनि हामीलाई थाहा छ दार्जिलिङबाट नमन राईलाई हामी त्यसै जिताएको हुन्छौँ, कालिम्पोङबाट भारत छेत्रीले जितेको हुन्छ, खरसाङबाट सोनाम भाइले जितेको हुन्छ, अनि मादरीहाटबाट लक्ष्मण लिम्बू हाम्रो क्यान्डिडेटले जितेको हुन्छ। अनि नर्थ बेङ्गालमा 13-14वटा सिट आज हामीले जिताएका हुन्छौँ। अनि त्यो जितिसकेपछि त्यसको रिजल्ट भारतीय जनता पार्टीलाई हामी त्यसको जिम्मेवारी सुम्पेपछि उहाँले जुन बेस्ट अफ the best संवैधानिक व्यवस्था दिन्छु भन्ने बाचा राखेर जुन प्रकारले अगुवाई घोषणा गर्नुभएको छ, यसको इन्तजारको लागि हामी बसेका हुन्छौँ। हाम्रो नमन भाइले त्यो आधारमा काम गरेको हुन्छ। म जनतालाई अपिल गर्न चाहन्छु, नागरिकको सम्पूर्ण यो ससुराली गाउँ हो मेरो, सबैलाई अपिल गर्न चाहन्छु, मेरो काका मामा पुसै फुपू सबै छोरा छोरीहरू नयाँ यङ जेन्जीहरूलाई तिम्रो भविष्यको निम्ति तिमी आफै उठ्न पर्छ। नयाँ जेन्जी भाइहरू आवाज बुलन्द हुन पर्छ। नेपालमा जेन्जीले आज 24-25 घन्टा भित्रमा आज नेपालको सरकार बदल्न सक्यो भने आज भ्रष्टाचारलाई तपाईँले कति किन सक्नु गर्नु सक्नुहुन्न? भ्रष्टाचारलाई जवाब तपाईँले किन दिन सक्नुहुन्न? नयाँ जेन्जी आऊ भाइ आऊ, गाउँ गाउँबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, सहर बस्तीबाट उठ, उठ तिमी उठ, जाग, तिम्रो निम्ति जाग, तिम्रो भविष्यको निम्ति जाग, तिम्रो आउने पिँढीको लागि जाग नानी हो। नत्र भने तिमी पनि सानसानो खाएर गल्ली गल्लीमा भुक्दै हिँड्ने अवस्था हुन्छ। अहिलेको सत्ताधारी पार्टीले यो आधार देखाएको छ। त्यसले गर्दाखेरि यो सत्ताधारी पार्टीलाई जवाब दिनुको लागि तपाईँले 23 तारिक ईश्वर भगवानलाई चर्चमा, गुम्बामा, मस्जिदमा प्रे गरेर भाइ नमनको लागि, हाम्रो भाइ नमनको लागि कमलको फुलमा भोट हालेर भारी मतले तपाईँले जिताउनु पर्छ। अनि जिताइसकेपछि हेर्नुहोस्, तपाईँ र मेरो चाहना, तपाईँ र मेरो इच्छा फुलफिल गर्नुपर्छ भन्ने कुरो लिएर आज नागरीमा हामी पदसभामा आएको छौँ। यति थाकिसकेका छौँ। बिहान 3 बजी मादरी हाटको प्रोग्राम सकेर मैले हिजो बेलुका राति सकेर म 3 बजी आएको। 3 बजी आएर तल बिजनबारीको प्रोग्राम, तर कर्मटारको प्रोग्राम सकेर आज यहाँ आइपुगे। थकित छौँ, पीडा छ, बाध्यता छ मलाई, अभिभावक भएकोले गर्दाखेरि बाध्यता छ।
विमल गुरुङले कहिले पनि विमल गुरुङको निम्ति भोट मागेको छैन हो दाजुभाइ दिदीबहिनी हो। 40 वर्षको यात्रामा, 40 वर्षको पोलिटिकल क्यारियरमा मैले कहिले पनि भोट मागिनँ मेरो निम्ति। मैले मेरो लागि कहिले पनि भोट मागिनँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, मेरो आमा बाबा माता पिताहरू छन्, उहाँलाई अपिल गर्न चाहन्छु, 2026को इलेक्सनमा तपाईँले नोमन राईलाई कमलको फुलमा आज विजय गराएर आउने दिनमा तपाईँको न्याय, तपाईँको विश्वास आस्थामा जुन प्रकारले तपाईँले काम गर्नुपर्ने विश्वास रहेको हुन्छ, त्यसलाई भारी मतले तपाईँले जिताइदिनुहुन्छ भन्ने शुभ सन्देश राख्दै सबैलाई जय गोर्खा, जय गोर्खा। हवस् त, धन्यवाद, नमस्कार। माइक पनि के भयो?
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।